उता जान्नु।
जय हो। आप नाचेंगे? जय हो।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको।
ठिकै छ।
बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
जय हो। जय हो। जय हो।
वैजयन्ती मालाको हार लाउने कृष्ण नै हुन् भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
तिम्रो भगवान छेउमै पर्दैन, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैन। जब हुन्छ रुपैयाँ संसारलाई गन्दैन, जब खल्ती रित्तो तिमीलाई जप्नै छोड्दैन। त्यसैले हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। अरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। अरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। धनै धनले पुरे पनि आखिर जाने घाटै हो। सुनकै थालमा खाए पनि आखिर भोकलाई मर्नै हो। धनै धनले पुरे पनि आखिर जाने घाटै हो। सुनकै थालमा खाए पनि आखिर भोकलाई मर्नै हो। बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ, मरेपछि तिम्रो नाम अमर बनाऊ। बाँचुन्जेल राम्रो कर्म गर्न सिकाऊ, मरेपछि तिम्रो नाम अमर बनाऊ। त्यसैले हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। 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 वैकुण्ठमा जानलाई मनको ढोका खोल।
सबैलाई नमस्कार। यो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान काठमाडौँ चन्द्रगिरी नगर समितिबाट नेतृत्व गरेर चन्द्रगिरी समितिको आयोजनामा दुईटा बसमा हामी 54 जनाको यात्रा भइरहेको छ र अहिले हामी त्रिवेणी धामतिर जाँदैछौँ। यो सम्पूर्णलाई स्वर्गद्वारी र सुपा देउरालीको दर्शन गराएर अब त्रिवेणी धाममा गएर हामीले नुहाउने कार्यक्रम छ। त्यसैले यो अब भजनसित सँगसँगै रमाएर अगाडि बढौँ। जय हो!
जय हो। र आजसम्म हामी स्वर्गद्वारीको यात्रा गरेर हामी सुपदेउरालीको यात्रा गरियो। यसको बारेमा जानकारी दिन हुन महिलाहरूलाई म अनुरोध गर्दछु।
नमस्कार, म पूजा गौतम। हामीलाई यो के अरे घुम्न जाँदा एकदम धेरै धेरै आनन्द लागेको छ। हाम्रो यो धाममा सबै भक्तजनहरू लिएर हाम्रो राष्ट्रिय लोकभजन चुट्का संरक्षण प्रतिष्ठान नेपालबाट सँगसँगै साथै अरू पनि हामीहरू सँगसँगै हुँदाखेरि धेरै आनन्द र धेरै उत्साहमय हुँदै हाम्रो यात्रा अगाडि बढ्दैछ। हामी स्वर्गद्वारी सुप्पा देउराली सकेर अब त्रिवेणी धाम गएर हाम्रो यात्रा आज टुङ्गिनेछ। नमस्कार।
यसको नेतृत्वमा हाम्रो एउटा गाडीमा राजेन्द्र खनालजी र शान्तराज पोखरेलजी हुनुहुन्छ भने यताको हाम्रो नेतृत्वमा चाहिँ हामी सबै नै भनौँ न, जनार्दन अधिकारीको नेतृत्वमा चाहिँ नि हामी सबै भजन टिमको बढी मात्रामा यहाँ भएको कुरा पनि जानकारी गराएँ।
साथीहरू, हामी चाहिँ यति रमाइलो भयो कि, यति रमाइलो भयो कि है भनिसाध्य छैन। साथीहरूले भनिहाल्नु भयो। हामी स्वर्गद्वारी हुँदै अलिकति लामो यात्रा थियो, त्यही पनि यति रमाइलो भयो। सबजना एकछिन सुत्नु भएको छैन। उहाँ गयौँ, उहाँ गएर यति रमाइलो गरेर फेरि खाएर सुपा देउराली हुँदै अब त्रिवेणी धाम जाँदैछौँ। त्रिवेणी धाम स्नान गरेर अब हामी बाटोमा भ्याएसम्म रमाइलो गर्दै फेरि काठमाडौँको यात्रा गर्नेछौँ, होइन साथीहरू?
स्वागत।
सबलाई स्वागत छ। स्वागत छ।
हरे राम सबलाई स्वागत छ।
आजका अतिथि भक्तजनहरूको सबलाई स्वागत छ।
ए हरे राम, आजको अतिथि
सबलाई स्वागत छ।
हरे।
शिवरात्रि बाला चतुर्दशी श्रावण, यही हो कैलाश, यही हो धाम।
जय हो।
शिवरात्रि बाला चतुर्दशी श्रावण, यही हो कैलाश, यही हो धाम।
कागजको पुतली हो, कागजको पुतली।
हावा लागे उडाइलान्छ कहिल्यै नबिर्सनु चोला यो दुई दिनको।
हावा लागे उडाइलान्छ कहिल्यै नबिर्सनु चोला यो दुई दिनको। आगो लागे जली जान्छ कहिल्यै नबिर्सनु चोला यो दुई दिनको।
आगो लागे जली जान्छ कहिल्यै नबिर्सनु चोला यो दुई दिनको।
कहिल्यै नबिर्सनु चोला यो दुई दिनको। कहिल्यै नबिर्सनु चोला यो दुई दिनको।
बाढी आए बगाइलान्छ कहिल्यै नबिर्सनु चोला यो दुई दिनको। चोला यो दुई दिनको, चोला यो दुई दिनको।
चोला यो दुई दिनको, चोला यो दुई दिनको।
रामका चरणमा चित्त लाउन कहिल्यै
हामी काठमाडौँबाट स्वर्गद्वारीको यात्रामा दुईटा गाडीहरू र 56 जना मान्छेहरू हिँडेका थियौँ र हामी स्वर्गद्वारीको यात्रापछि सुपदेउराली यात्रा गर्दै अहिले हामी त्रिवेणी धाममा आइपुगेका छौँ। सकुशल दर्शन भ्रमण गरेर आइएको छ र हाम्रो यो दुईटा गाडीहरूमा 56 जना हामीहरू आनन्दपूर्वक रमाइलो गर्दै यो यात्रा गरिरहेका छौँ। अब हामी त्रिवेणी धामको यात्राहरू गर्नेछौँ। हामी अहिले त्रिवेणी धाममा स्नान गर्नको लागि आइएको छ। स्वर्गद्वारी सुपदेउराली हुँदै आज हामी त्रिवेणी स्थलमा आइएको छ र अब हामी स्नान पश्चात हामी काठमाडौँतर्फ फर्कनेछौँ। यो रमाइलो यात्राहरू अविस्मरणीय रहनेछ। यस्तो रमाइलो छ। रमा म्यामले एकचोटि यता समाइदिनु पर्यो। रमा म्याम हजुरले समाइदिनु पर्यो। गयो हामी त्रिवेणी धामबाट यता हामी त्रिवेणीको यात्रा गर्दैछौँ। यो स्नान गर्ने स्थलहरू हो। हाम्रो लगभग 56 जनाको टिमहरू काठमाडौँ विष्णुदेवीबाट हामी स्वर्गद्वारी हुँदै सुपदेउराली पश्चात आज हामी त्रिवेणी धामको दर्शन गर्न र स्नान गर्नको लागि आइएको छ। नमस्कार। ल त्रिवेणी धाममा, त्रिवेणी धाम मोबाइल त्रिवेणी धाममा महास्नानहरू गर्दै ल त्रिवेणी धाम, त्रिवेणी धाम, ल त्रिवेणी धाम, ल ल त्रिवेणी धामको दर्शन, ल ल ल ल ल ए महाशिव, ल है ल है, आज शिव दर्शन भयो, ल है यो रमाइलो, ल है, रमाइलो।
सुरु सुरु आयो। जय त्रिवेणी धाम, जय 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 हो। ओ जय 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 त्रिवेणी धाम, जय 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 होस्, जय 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 त्रिवेणी धाम, जय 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 जय। म त छुटिन राजी। जय त्रिवेणी धाम, जय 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 जय। ल।
सेवा गरौँ प्रभुको हामीले, भजन गरौँ मरेर जाने। सेवा गरौँ प्रभुको हामीले, भजन।
हामी त्रिवेणी धामको डुङ्गामा यात्राहरू गरिएको छ र सबैजनाहरू डुङ्गामा बसेर यो त्रिवेणी धामहरूको यात्रा रमाइलोसँग गर्दैछ।
पानी सानी यस्तो नगर्नु। ओ आमा, त्यो पानी सानी यस्तो नगर्नु न, हल्लिन्छ।
जय हो। ल है, ल भिडियो आइरहेछ।
त्यो पानी सानी नछुन्नु है।
जय
कसले नबुझ्नु होला, पानी सानी नछुन्न कसैले पनि।
जय।
त्यहाँ पानी सानी नछुन्ने यता उता। बिहान यता उता हुन्छ।
तल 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 तल। भैँसी लोटन, भैँसी लोटनमा 52। जय। हामीहरू राष्ट्रिय झन्डा फहराउँदै यो त्रिवेणी धामहरूको यात्राहरू गरिएको छ। सबैजना रमाइलो आनन्द मुद्रामा हुनुहुन्छ। आहा, कति रमाइलो। हजुरहरू पनि समय मिल्यो भने त्रिवेणी धामको यस्तो रमाइलो यात्रा गर्नुहोला। ल है, जय हो, जय हो, जय हो। ओहो, जय हो, जय हो।
नारायण राधे राधे जय जय हो भन्नु पर्यो दुःख। स्वर्गद्वारी माता बाबा की, सुपा देउराली माता की, त्रिवेणी धाम की। हामी 3 दिनको यात्रा चन्द्रगिरी नगरपालिका 15, 14, 10, 11 जुन जुन वार्डबाट भए पनि 9 लगायत कुन कुन क्षेत्रबाट चाहिँ नि 3 दिनको लागि तय गरेका थियौँ। त्यसमा पहिलो दिन हामी रात साँझ गर्दै स्वर्गद्वारी पुग्यौँ। दुःख सुख के कस्तो रह्यो, जे जस्तो रहे पनि सबैलाई आफूले चाहे जस्तो त एक्लै दुलै आउँदा पनि नहुन सक्छ। त्यही पनि यो ग्रुपमा आउँदाखेरि केही कुरा दुःख सुख सहनु पर्ने जस्तो छ भने सबैले माफ गर्नु होला।
आयोगको टिमबाट केही कहीँ गर्छु भन्दा भन्दै पनि छुट भएको हुनसक्छ। र यसै क्रममा हामी हिजो बेलुका कपिलवस्तुको गोरुसिङे भन्ने ठाउँमा आएर बासा बस्यौँ। बिहान एकछिन लुम्बिनी पनि पसेर जाउँ नि त भन्ने किसिमले हामी अलिक चाँडै निक्लिएका थियौँ। आखिरी त्यो आउँदा आउँदा त्यहाँ अँध्यारो भयो, घुसु लागेको नखोल्दो रहेछ। तर छोटो समयमा एक आधा घन्टा एक घन्टाभित्रैमा निक्लिने भन्ने सोच थियो, त्यो सम्भव भएन। त्यसले गर्दाखेरि अब यहाँबाट चाहिँ जान पाइएन भन्ने दुखेसो नगर्नु होला, प्रयास गरेको सम्भव भएन। अब हामी गुरुजीले मान्नुभयो भने देवघाट पसौँला, अन्यथा देवघाट हामी गइरहेका छौँ। त्रिवेणी आइएको थिएन कतिपय, अब कतिपय आइएको थियो होला। यो दर्शन गर्न पायौँ, ठुलो सौभाग्य रह्यो। अब हामी समुद्रमा खाना खाएर रमाइलो गर्दै भजन कीर्तन गाउँदै नाच्दै गाउँदै खुसी साथ काठमाडौँतिर प्रस्थान गर्नेछौँ। यसमा कुनै गल्ती दुःख केही भएको छ भने क्षमा दिनु होला। केही छ भने यहीँबाट चाहिँ आँखा बगाइदियो गङ्गा माई तिलक।
जय हो, जय
अब अझ एउटा कुरा बाँकी छ है।
जय
अब यहाँ धार्मिक यात्रा क्रममा हामी निःशुल्क होइन सशुल्क हिँडेका छौँ।
जय हो।